सामान्यतया शरीरको तापक्रम 98.6 डिग्री फरेनहाइट अर्थात् 37 डिग्री सेल्सियस भन्दा बढी भएको अवस्थालाई ज्वरो मानिन्छ। ज्वरो कुनै रोग होइन, तर रोगको लक्षण हो। ज्वरो आउनुको धेरै कारण हुन्छ। जति ठुलो कारण अर्थात् रोग जति ठुलो हुन्छ, ज्वरो त्यति नै जिद्दी हुन्छ। मानौ कसैलाई सामान्य फ्लू छ भने यसको प्रभाव सामान्यतया 3 देखि 5 दिनसम्म रहन्छ। तर रोग प्रतिरोधात्मक क्षमता धेरै कमजोर भएका व्यक्तिलाई ज्वरो लामो समयसम्म रहन सक्छ। भाइरस,बक्टेरिया लगायत सूक्ष्म जीवाणुको सङ्क्रमणका कारण जस्तै डेङ्गु,टाइफाइड वा शरीरमा ठुलै चोटपटक लाग्दा ज्वरो आउँछ। तर ज्वरो आउनु एक तनावपूर्ण, सङ्घर्षपूर्ण र पीडादायी अवस्था हो, किनकि ज्वरो आउँदा भोक नलाग्ने, शरीर कमजोर हुने, केही खान पिउन मन नलाग्ने हुन सक्छ। तर ज्वरो आएको बेला धेरै सन्तुलित आहार खानु महत्त्वपूर्ण मानिन्छ। साथै सङ्क्रमणबाट लड्दै गरेको बेला शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन पोषक तत्त्व र ऊर्जा पर्याप्त मात्रामा चाहिन्छ। त्यसैले आजको भिडियोमा रहेर ज्वरो आएमा के कस्ता खानेकुरा खाने र कस्ता खानेकुरा खानु हुँदैन भन्ने बारे चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हेरौँ ज्वरो आउँदा खानै पर्ने खानेकुराहरू। खिचडी अर्थात् जाउलो। जाउलो ज्वरोको बिरामीलाई निकै राम्रो हुन्छ। यो चामल, दाल र हल्का मसलाले बनेको पचाउन सजिलो कार्बोहाइड्रेट, प्रोटिन र आवश्यक पोषक तत्त्व पाइने लोकप्रिय आरामदायी खाना हो। यसमा सामान्य चामलको तुलनामा धेरै पानी हुन्छ, जसले शरीरलाई हाइड्रेट राख्न मद्दत गर्छ। नरिवलको पानी। ज्वरोको बेला शरीरमा पानीको कमी हुने हुँदा शरीरलाई बलियो र हाइड्रेट राख्न नरिवल पानीको सेवन धेरै लाभदायक हुन्छ। नरिवलको पानीले शरीरको तापक्रम नियन्त्रण र सङ्क्रमणसँग लड्न धेरै मद्दत गर्छ। Chicken soup. Chicken soup कुनै पनि रोगका लागि उपयुक्त खाना हो। यसले शरीरलाई पोषक तत्त्व प्रदान गर्छ र शरीरमा तरल पदार्थ सन्तुलनमा राख्न मद्दत गर्छ। साथै यसले शरीरभित्रका विषाक्त पदार्थलाई बाहिर निकाल्छ। सुपमा पाइने सोडियमले इलेक्ट्रोलाइट निर्माण गर्न मद्दत गर्छ। चिकन सुपमा भिटामिन, मिनरल्स, क्यालोरी र प्रोटिन प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा ज्वरोको बिरामीलाई यसको सेवन फाइदाजनक हुन्छ। फलफुल। ज्वरो आउँदा फलफुल सेवन गर्नु निकै फाइदा हुन्छ। धेरै फलमा पानीको मात्रा भरपुर हुने भएकाले रिहाइड्रेट गर्न मद्दत गर्छ। तरकारी। सिजन अनुसारका तरकारीले अत्यावश्यक भिटामिन र खनिजको अतिरिक्त आपूर्ति गर्छ, जसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाई ज्वरोबाट छुटकारा पाउन मद्दत गर्छ। उच्च प्रोटिनयुक्त खाना। जब सङ्क्रमणसँग लड्ने कुरा आउँछ, प्रोटिनयुक्त खानेकुरा खानुपर्छ, जस्तै गेडागुडी, ओखर, बदाम, कुखुरा, माछा र अन्डा जस्ता प्रोटिनयुक्त खानेकुरामा स्वस्थ protein, omega 3 fatty acid, vitamin B6, vitamin B12 र जिङ्क पाइन्छ, जसले हड्डीको स्वास्थ्य, मस्तिष्कको स्वास्थ्य र समग्र प्रतिरक्षामा सुधार गर्न मद्दत गर्छ। स्वाभाविक रूपमा पुरै खान मन नलागे पनि ससाना खानाहरू सुप, सलाद साना टुक्राको रूपमा लिनुपर्छ। तेल वा मसालेदार भने हुनु हुँदैन। कुखुराको मासुमा प्रचुर मात्रामा प्रोटिन हुन्छ। प्रोटिन कुनै पनि रोगसँग लड्न आवश्यक हुन्छ। त्यसैले ज्वरो आएको बेला कम तेलमा पकाएको कुखुरा खान सकिन्छ, तर पचाउन गाह्रो हुने रातो मासु भने खानु हुँदैन। अब हेरौँ ज्वरो आएमा खानै नहुने खानेकुरा। प्रशोधित खानेकुरा cake, cookies, pastry, candy, ice cream, chips, pakora, laddu, samosa आदि। त्यसैगरी भुटेको तारेको खानेकुरा, मसालेदार र चिल्लो खानेकुराबाट टाढा रहनुपर्छ। तिनीहरू पचाउन गाह्रो हुन्छ। समग्रमा ज्वरो आएको र सङ्क्रमणसँग लडिरहेको बेला खानपिनबारे चिकित्सकको सल्लाह लिनु धेरै राम्रो हुन्छ।